कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बीचमा बाँड्न लागेको वचनको विषय छ डिभोर्स अथवा सम्बन्धबिच्छेद अथवा पार पाचुकेको विषयमा। डाँडाको उपदेशको आज हामी 14औं श्रृङ्खलामा छौँ। येशू ख्रीष्टले मत्ती 5 अध्यायको 31 र 32 पदमा यस विषयमा सम्बोधन गर्नुभएको हामी यहाँ पाउँदछौँ। मत्ती 5 अध्यायको 31 र 32 पदमा यहाँ यसो उल्लेख गरेको छ। अब यसो पनि भनेको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्ला त्यसले उसलाई त्यागपत्र लेखिदेओस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरेको सित विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। येशू ख्रीष्टले यो महत्त्वपूर्ण विषयमा यहाँ सम्बोधन गर्नुभएको छ। त्यसले यो विषय त्यति सहज छैन, यो अति नै जटिल विषय हो। तर जटिल विषय भए तापनि मलाई लाग्छ यो अति नै महत्त्वपूर्ण विषय पनि हो, किनभने हालसालको तथ्याङ्क अनुसार संसारमा हुने विवाहको 50% सम्बन्धविच्छेदमा परिणत हुने गर्छन् रे। यदि 4जना मानिसले विवाह गरेका छन् भने 2जनाको विवाह सम्बन्ध विच्छेदमा परिणत हुने सम्भावना छ, र 2जनाको विवाह मध्येमा 1जनाको विवाह चाहिँ सम्बन्ध विच्छेदमा परिणत हुन्छ भन्ने कुरा हालसालको तथ्याङ्कमा उल्लेख गरेको छ, विशेष गरिकन पाश्चात्य मुलुकहरूमा। नेपालकै सन्दर्भमा पनि यो सम्बन्ध विच्छेदको क्रम बढ्नु बाहेक घटेको हामीले कहिले पनि सुन्नमा आएको छैन। विगतको समयमा सम्बन्धबिच्छेद भन्नाले हामीलाई एकदमै नौलो जस्तो लाग्थ्यो, तर हाल यी विषयहरू नौलो जस्तो लाग्दैन, व्यापक रूपमा बढ्दै गएको छ। यस कारणले गर्दाखेरि यद्यपि यो जटिल विषय छ, असहज विषय छ, तर मलाई लाग्छ यो अति नै महत्त्वपूर्ण विषय छ, जुन कारणले गर्दा येशू ख्रीष्टले डाँडाको उपदेशमा यस विषयलाई सम्बोधन गर्नुभएको छ। त्यसले मत्ती 5 को 31 र 32 पदमा तीनवटा कुरा आज यहाँको बीचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, अब यसो भनेको थियो। वास्तवमा के भनेको थियो त? पुरानो नियममा सम्बन्ध विषयको बारेमा के भनेको थियो? तर त्यति बेलाका धर्मगुरुहरूले, मानिसहरूले यसलाई कसरी बुझेका थिए, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ वास्तवमा येशू ख्रीष्टको शिक्षा चाहिँ के हो? जहाँसम्म पार पाचुके, जहाँसम्म सम्बन्ध विच्छेदको सवाल छ, येशू ख्रीष्टले वास्तवमा यो खण्डमा के सिकाउन लाग्नु भएको हो भन्ने बारेमा तीनवटा कुरा आज हामी सरस्वती हेर्नेछौँ। सबभन्दा पहिला त व्यवस्थाको 24 अध्यायको 1 पददेखि 4 पदलाई यहाँ उद्धृत गर्नुभएको छ। यस्तो लेखिएको छ भन्नुको मतलब येशू ख्रीष्टले यो व्यवस्थाको 24 अध्यायलाई उद्धृत गर्नुभएको हामी यहाँ पाउँदछौँ। व्यवस्था 24 अध्यायको 1 पददेखि 4 पदलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँ यस्तो उल्लेख गरेको छ, आफ्नो विवाहिता स्वास्नीमा खोट पाएर कोही असन्तुष्ट भयो भने लोग्नेले त्यागपत्र दिएर त्यसलाई आफ्नो घरबाट निकालिदियोस्। त्यो गएर अर्को मान्छेको स्वास्नी हुँदा दोस्रो लोग्ने पनि असन्तुष्ट भएर त्यसलाई त्यागपत्र दियो वा मर्यो भने त्यो अशुद्ध भएको हुनाले त्यसलाई त्याग्ने पहिलो लोग्नेले फेरि त्यसलाई आफ्नो स्वास्नी नतुल्याओस्। परमप्रभुको अघि यो एक घृणित काम हो। परमप्रभु परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउन्। जहाँसम्म पुरानो नियममा सम्बन्ध विच्छेदको सवाल छ, सबभन्दा पहिला त हामी मलाकी 2:16 हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ, परमेश्वरले पार पाचुकेलाई घृणा गर्नुहुन्छ, किनभने परमेश्वरले विवाह सम्बन्ध विच्छेदको लागि सृष्टि गर्नुभएको होइन। जब मानिस एक्लो परमेश्वरले देख्नुभयो, एक्लो मानिसको लागि जब परमेश्वरले स्त्रीको सृष्टि गर्नुभयो, यो सम्बन्ध चाहिँ स्थायित्वको निम्ति, स्थिरताको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको हो। तर यसलाई फेरि मन नलाग्यो भनेर कुनै पनि कारणले यो सम्बन्ध तोड्नको लागि परमेश्वरले विवाह सृष्टि गर्नुभएको होइन। त्यस कारणले विवाहलाई परमेश्वरले, विवाह विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। विवाह चाहिँ परमेश्वरको योजना हो भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। र त्यति मात्र होइन, यहाँनिर विशेष गरिकन व्यवस्था 24 अध्यायमा यहाँनिर खोट पाएर केही असन्तुष्ट भयो भने लेखेको छ, तर व्यभिचारको कारणले भन्ने कुरा यहाँ उल्लेख गरेको छैन। किनभने व्यभिचारको कारण हो भनेकोलाई पुरानो नियममा दिएको व्यवस्था चाहिँ वास्तवमा त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। विशेष गरिकन हामीले लेवी 20:10 व्यवस्था 22:22 र 24 त्यहाँ उल्लेख गरेको छ, विवाह पश्चात कुनै पनि स्त्रीले व्यभिचार गर्छ भनेकोलाई त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर त्यहाँ उल्लेख गरेको छ। त्यसले यहाँनिर खोट लागेको भन्नुको मतलब यहाँ व्यभिचारको अवस्थामा होइन। तेस्रो कुरा, केवल श्रीमानले मात्र सम्बन्धबिच्छेद गर्न पाउने कुरा यो खण्डमा उल्लेख गरेको छ भनेकोलाई। चौथो कुरा चाहिँ खोट लागेको अवस्थामा असन्तुष्ट भयो भने मात्रै श्रीमानले श्रीमतीसँग सम्बन्धबिच्छेद गर्न पाइन्छ भन्ने कुरा उल्लेख गरेको छ। र पाँचौँ कुरा चाहिँ सम्बन्ध विच्छेदको लागि त्यागपत्र दिनुपर्छ। त्यागपत्र नदिकन त्यो सम्बन्धबिच्छेद आधिकारिक हुँदैन, कानुनी रूपमा त्यसलाई मान्यता मिल्दैन भन्ने कुरा उल्लेख गरेको छ। यदि सम्बन्धबिच्छेद गर्छ भनेको पनि सम्बन्धबिच्छेद गरिसकेपछि त्यागपत्र दिइसकेपछि त्यो स्त्रीलाई फेरि श्रीमानले चाहेर पनि श्रीमतीको रूपमा उसले फर्काएर ल्याउन मिल्दैन, त्यो व्यभिचार ठहरिन्छ भन्ने कुरा पुरानो नियममा, विशेष गरिकन मोशाको व्यवस्थामा यहाँ उल्लेख गरेको छ। र त्यति बेलाका फरिसीहरूले, त्यति बेलाका धर्मगुरुहरूले वास्तवमा परमेश्वरको पुरानो नियममा यो शिक्षालाई उनीहरूले कसरी बुझे त भन्दाखेरि तीनवटा कुरा हामी यहाँनिर पाउनेछौँ। सबभन्दा पहिला त हामीले मत्ती 19:7 पनि हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्टलाई यस विषयमा फरिसीहरूले प्रश्न गर्दा उनीहरूले भन्छ, मोशाले किन त्यागपत्र दिएर छोड्ने आज्ञा दिए? पहिलो कुरा त उनीहरूको बुझाइमा समस्या यहाँनिर छ कि उनीहरूले भन्ठाने कि वास्तवमा छोडपत्र अथवा सम्बन्ध विच्छेद चाहिँ परमेश्वरको आज्ञा भन्ठाने, तर वास्तवमा यो आज्ञा होइन, यो अनुमति हो। विवाहको सम्बन्धमा जब त्यहाँ व्यभिचार हुन्छ, परमेश्वरले निश्चय पनि सम्बन्ध विच्छेदको लागि अनुमति दिनुभएको छ, तर उनीहरूले बुझे कि यो आज्ञा भन्ने कुरा उनीहरूले बुझे। सबभन्दा पहिलो त उनीहरूको बुझाइमा यहाँ समस्या छ, किनभने उनीहरूले बुझे कि वास्तवमा कुनै यस्तो खोट फेला पार्यो भने यो परमेश्वरको आज्ञा भन्ने कुरा बुझे, यो आज्ञा होइन, यो अनुमति हो। दोस्रो कुरा, खोट पाएर भन्ने जुन शब्द यहाँ उल्लेख गरेको छ, अङ्ग्रेजीमा इनडिसेन्ट भनेर भन्दछ। यसको मतलब उनीहरूले बुझे कि जुनै कारणले पनि वास्तवमा सम्बन्ध विच्छेद गर्न पाइन्छ। त्यति बेलाका फरिसीहरूको विचारमा यहाँसम्म कि यदि आफूले विवाह गरेको श्रीमतीको रूप आफूलाई मन परेन भने पनि सम्बन्ध विच्छेद गर्न पाइन्छ भन्ने कुरा उनीहरूले सम्झन्थे। त्यति मात्र होइन, उनीहरूले श्रीमतीले पकाएको खाना आफूलाई मिठो लागेन भने पनि सम्बन्ध विच्छेद गर्न पाइन्छ भन्ने कुरा उनीहरूले सम्झन्थे। त्यसकारणले खोट पाएर भन्ने शब्दलाई उनीहरूले बुझ्दथे कि कुनै पनि कारणले हामीले सम्बन्ध विच्छेद गर्न पाइन्छ भन्ने कुरा उनीहरूले बुझेका थिए। अनि यो चाहिँ उनीहरूको दोस्रो गलत बुझायो भनेकोलाई। तेस्रो चाहिँ उनीहरूले भन्ठान्थे कि त्यागपत्र हामीले प्रस्तुत गर्न सक्यो भनेकोलाई त हाम्रो सम्बन्ध विच्छेद वास्तवमा आधिकारिक हुन्छ। त्यसले महत्त्वपूर्ण कुरा चाहिँ त्यागपत्र नै भन्ने कुरालाई, विशेष त्यागपत्रलाई उनीहरूले जोड दिएका थिए। त्यति बेलाको यो गलत बुझाइलाई येशू ख्रीष्टले के भन्नुहुन्छ त भन्ने बारेमा विशेष गरिकन मत्ती 19 अध्यायमा विवाह सम्बन्ध विच्छेदको बारेमा प्रश्न गर्दा येशू ख्रीष्टले पुरानो नियमको विशेष गरिकन दुई अध्यायलाई येशू ख्रीष्टले उद्धृत गर्नुभएको हामी यहाँ पाउनेछौँ। हामीले उत्पत्ति 2 अध्यायमा जान्यौँ भनेदेखिलाई सृष्टिमा परमेश्वरले नर र नारी सृष्टि गर्दा कसरी सृष्टि गर्नुभयो, के को लागि सृष्टि गर्नुभयो भन्ने बारेमा यहाँ उल्लेख गरेको कुरालाई येशू ख्रीष्टले उद्धृत गर्नुभएको हामी यहाँ पाउँदछौँ। उत्पत्ति 2 अध्यायको 24 पदमा, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ औ तिनीहरू एउटै जिउ हुन्छन्। मानिस र तिनी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए भन्ने बारेमा यहाँ परमेश्वरले विवाहको सम्बन्धमा तीनवटा सिद्धान्त दिनुभएको हामी यहाँ पाउँदछौँ, जसलाई law of priority, law of possession, the law of purity भनेर भन्दछ। प्राथमिकताको सिद्धान्त, स्वामिताको सिद्धान्त र शुद्धताको सिद्धान्त यहाँनिर परमेश्वरले गर्नुभएको कुरालाई येशू ख्रीष्टले उद्धृत गर्नुभएको हामी यहाँ पाउँदछौँ। विशेष गरिकन 24 पदमा, यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ। यहाँ परमेश्वरले ल अफ प्रायोरिटी, प्राथमिकताको सिद्धान्तलाई यहाँ उल्लेख गरेको छ। जब विवाह गरिन्छ भनेदेखिलाई त्यो व्यक्तिको प्राथमिकता, पुरुषको प्राथमिकता स्त्री हुन्छ, स्त्रीको प्राथमिकता अब पुरुष हुनुपर्छ। त्यसकारण यद्यपि आमा बाबुलाई पनि छोड्छ उनीहरूले, तर आफ्नै स्वास्नीसँग ऊ मिलिरहन्छ। धेरै पटक वैवाहिक सम्बन्धमा समस्या आउनुको एउटा प्रमुख कारण यो पनि हो कि विवाह गरेपछि पुरुषको प्राथमिकता स्त्री र स्त्रीको प्राथमिकता पुरुष हुँदैन। कहिलेकाहीँ पुरुषको प्राथमिकता आफ्नो अभिभावक बन्छ, कहिलेकाहीँ पुरुषको प्राथमिकता आफ्नो पेसा बन्छ, कहिलेकाहीँ पुरुषको प्राथमिकता आफ्नो साथीभाइहरू मनोरञ्जन बन्छ। विवाहको सम्बन्धमा जहिले पनि समस्या आउँछ, त्यहाँ जहिले पनि अशान्ति आउँछ। श्रीमतीको सवालमा पनि कहिलेकाहीँ विवाह गरिसकेपछि, विशेष गरिकन बच्चाहरू भइसकेपछि कतिपय श्रीमतीहरू श्रीमानभन्दा पनि बढी सन्तानलाई पनि प्राथमिकता दिन्छ। यसको मतलब सन्तानलाई हामीले वास्ता गर्नु हुँदैन, हेरचाह गर्नु हुँदैन भन्न खोजेको होइन। तर जहाँसम्म विवाहको सवाल छ, विवाह गरेपछि पुरुषको प्राथमिकता स्त्री, स्त्रीको प्राथमिकता पुरुष हुनुपर्छ। यद्यपि आफ्नो माइती पनि आफ्नो प्राथमिकता हुनु हुँदैन। यदि आप विवाह गरे पश्चात आफ्नो पुरुषलाई प्राथमिकता गर्न बनाउन हामी तयार भएका छैनौँ, अथवा आफ्नो विवाह गरेको स्त्री वा स्वास्नीलाई हामीले प्राथमिकता बनाउन तयार भएका छैनौँ भनेकोलाई हामी विवाहको लागि तयार छैनौँ। यसको मतलब हामीले आफ्नो अभिभावकलाई, आफ्नो सन्तानलाई, आफ्नो दरलाई हेर्नु हुँदैन भनेको होइन। निश्चय पनि हेरचाह गर्नुपर्छ, वास्ता गर्नुपर्छ। जहाँसम्म प्राथमिकताको सवाल छ, विवाह गरेपछि पुरुषको प्राथमिकता स्त्री, स्त्रीको प्राथमिकता पुरुष हुन्छ। यद्यपि बच्चाहरू पनि उनीहरूको प्राथमिकता हुनु हुँदैन पुरुषभन्दा अथवा स्त्रीभन्दा, किनभने बच्चाहरूले एक दिन छोडेर जान्छ, तर आफ्नो श्रीमान वा श्रीमती भनेको तपाईँ नमरेसम्म सँगै बस्नुपर्छ। यस कारणले गर्दा जहाँसम्म प्राथमिकताको सवाल छ, पुरुषको प्राथमिकता स्त्री, स्त्रीको प्राथमिकता पुरुष। यसै कारण मानिसले आफ्नो बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ। दोस्रो कुरा the law of possession अथवा स्वामित्वको सिद्धान्त। औ तिनीहरू एउटै जिउ हुन्छन्। विवाह गरे पश्चात अब उनीहरू दुईजना होइन, परमेश्वरले उनीहरूलाई एकजना जसो गरी देख्नुहुन्छन्। स्वामित्व, पुरुषको स्वामित्व स्त्री, स्त्रीको स्वामित्व पुरुष। त्यसले जे कुरा पुरुषको हो त्यो स्त्रीको हुनुपर्छ, जे कुरा स्त्रीको हो त्यो कुरा पुरुषको हुनुपर्छ। विशेष गरिकन पाश्चात्य मुलुकमा आजभोलि चलन छ, विवाह गर्नुभन्दा अगाडि एउटा करार गरेको हुन्छ, यदि सम्बन्धबिच्छेद भयो भनेदेखिलाई अथवा यदि श्रीमान मर्यो भनेदेखिलाई श्रीमतीको यति हदसम्म मात्रै हक लाग्छ भन्ने कुरा पहिला उनीहरूले कागजमा गरेको हुन्छ। तर वास्तवमा यो कुरा बाइबलीय होइन, किनकि बाइबलीय सिद्धान्त अनुसार जे कुरा पुरुषको हो त्यो स्त्रीको हो, जुन कुराहरू स्त्रीको हो त्यो पुरुषको हो। अनि स्वामित्वको सिद्धान्त अनुसार चाहिँ जे जुनसुकै कुरा पनि अब दुवैको स्वामित्वमा आउँछ, मेरो तेरो भन्ने त्यहाँ भावना हुनु हुँदैन। अधिकांश बेला वैवाहिक सम्बन्धमा समस्या आउनुको प्रमुख कारण पनि स्वामित्वको विषयलाई लिएर धेरै समस्या आउँछ। पुरुषको के छ भन्ने कुरा स्त्रीलाई थाहा हुँदैन, स्त्रीको के छ भन्ने कुरा पुरुषलाई थाहा हुँदैन। उनीहरूको दुवैको आफ्ना आफ्नै बैंक खाताहरू हुन्छ, आफ्नै प्रकारले उनीहरूले आफ्नो स्वामित्वलाई उनीहरूले चलाइरहेको हुन्छ, जुन कारणले गर्दा एक आपसमा शङ्का, उपशङ्का, शङ्का अथवा अन्धविश्वासको कुराहरू त्यहाँ आउँछन् र सम्बन्धमा जहिले पनि बाधा आउँछ। त्यस कारणले गर्दा यहाँनिर दोस्रो कुरा चाहिँ येशू ख्रीष्टले पुरानो नियमलाई उद्धृत गर्दा दोस्रो कुरा स्वामित्वको सिद्धान्तको बारेमा उल्लेख गर्नुभएको छ यहाँनिर। त्यति मात्र होइन, मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए। शुद्धता अथवा पवित्रताको सिद्धान्तको जहाँसम्म सवाल छ, the law of purity भनेर भन्छ, जहाँसम्म ल अफ प्योरिटीको सिद्धान्तको सवाल छ, नग्नता भन्ने कुरा जहिले पनि वैवाहिक सम्बन्धमा सीमित हुनुपर्छ। पुरुषले आफ्नो स्त्री बाहेक, स्वास्नी बाहेक कसैको नग्नता हेर्दछ भनेकोलाई वास्तवमा त्यो वैवाहिक सम्बन्धमा समस्या आउँछ। यो बाइबलले सिद्धान्तभित्र छैन। र स्त्रीले पनि आफ्नो श्रीमान बाहेक कसैलाई आफ्नो नग्नता प्रस्तुत गर्छ भनेकोलाई वास्तवमा उसले त्यो विवाहको करार उसले तोडेको हुन्छ, विवाहको सम्बन्धमा जहिले पनि समस्या आउँछ। त्यसले मानिसहरूले धेरै पटक अश्लील कुराहरूदेखि लिएर विभिन्न नचाहिने कुराहरू जब हेर्छन् अनि त्यो हेराइले के नै पो फरक पर्छ भन्ने धेरै पटक उनीहरूले विचार गर्छन्, तर वास्तवमा त्यो हेराइले जहिले पनि श्रीमान श्रीमतीको सम्बन्धलाई धेरै असर पार्छ। किनकि नग्नताको जहाँसम्म सवाल छ, यो जहिले पनि वैवाहिक सम्बन्धभित्र हुनुपर्छ। वैवाहिक सम्बन्धभन्दा बाहिर न त पुरुषले हेर्न मिल्छ न त स्त्रीले अरूलाई देखाउन मिल्छ। यसलाई भन्छ ल अफ प्युरिटी अथवा शुद्धता पवित्रताको सिद्धान्त। त्यसले येशू ख्रीष्टले विवाहको बारेमा कुरा गर्दाखेरि विशेष गरी मत्ती 19 अध्यायमा उत्पत्तिमा वास्तवमा परमेश्वरले सुरुमा सृष्टि गर्दा उहाँले कसरी सृष्टि गर्नुभयो र विवाहको उद्देश्य के हो भन्ने कुरालाई यहाँ उद्धृत गर्नुभएको हामी यहाँ पाउनेछौँ। त्यसले येशू ख्रीष्टको सिद्धान्त अनुसार, शिक्षा अनुसार विवाह चाहिँ वास्तवमा स्थायित्वको लागि हो। यो मन लाग्यो भने चाहिँ नि ल्याउने, मन लाग्यो भने छोड्ने, कुनै पनि सानो कारणले अथवा आफ्नो श्रीमतीभन्दा अरू राम्रो लाग्यो भने अरूतिर आँखा लगाउने, आफ्नो श्रीमतीलाई हेला गर्ने, घृणा गर्ने भन्ने कुरा वास्तवमा यो परमेश्वरको इच्छा होइन, यो परमेश्वरको उद्देश्य होइन। एउटै कारणले मात्र सम्बन्धबिच्छेदको लागि अनुमति दिएको छ, त्यो कारण चाहिँ वास्तवमा व्यभिचारको कारणले। येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ व्यभिचारको कारणले बाहेक अरू कुनै कारणले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई छोड्छ भनेदेखिलाई त्यहाँ वास्तवमा पाप हुन्छ, उनीहरूले व्यभिचार गर्छ। अनि परमेश्वरले दिनुभएको यो वास्तवमा अनुमति हो, तर यो आज्ञा चाहिँ होइन। परमेश्वरको आज्ञा के हो? हुनसक्छ भनेदेखिलाई एक आपसलाई हामीले क्षमा दिनुपर्छ, एक आपसलाई हामीले स्वीकार्नुपर्छ। हामीले पनि परमेश्वरको विरुद्धमा गरेको पाप अधर्मको कारणले गर्दाखेरि परमेश्वरले दोस्याएर हामीसँग लेखा दिने हो भनेदेखिलाई परमेश्वरको राज्यको लागि योग्य संसारमा कोही पनि हुँदैन। परमेश्वरले जहिले पनि हामीलाई क्षमा दिनुभएको छ। हामी विश्वासयोग्य नभए पनि परमेश्वरले हामीप्रति परमेश्वर विश्वासयोग्य हुनुभएको छ। यस्ता धेरै उदाहरणहरू हामी पुरानो नियममा पाउनेछौँ। बारम्बार परमेश्वरको विद्रोह भएर परमेश्वरको विरुद्धमा मानिसहरू लागि परे तापनि परमेश्वरले आफ्नो प्रेम प्रकट गर्न, परमेश्वरले क्षमा दिन, मानिसहरूलाई परमेश्वरको सामु ल्याउनको निम्ति परमेश्वरले कुनै पनि उपाय रच्न उहाँ पछि पर्नु भएन। यदि यहाँसम्म कि उहाँले आफूसँग भएको एउटै पुत्र येशू ख्रीष्टलाई पनि संसारमा त्यो दर्दनाक, कष्टप्रद, लज्जास्पद मृत्यु मर्नको लागि उहाँले पठाउन पछि पर्नु भएन। किनभने मानिससँग परमेश्वर मिलाप चाहनुहुन्छ। मानिसले गरेको अधर्म पापको कारणले गर्दा उनीहरू नरकमा गएको परमेश्वर चाहनुहुन्न भनेदेखिलाई परमेश्वर हामीद्वारा पनि यही प्रकारको व्यवहार चाहनुहुन्छ। यद्यपि हाम्रो श्रीमान अथवा हाम्रो श्रीमती विश्वासयोग्य भएन, व्यभिचारै गरेको अवस्थामा पनि हामीले यदि सम्बन्धबिच्छेद गर्छौँ भनेदेखिलाई यो पाप होइन, किनभने अनुमति हामीलाई दिएको छ, तर यो आज्ञा होइन। तर आज्ञा चाहिँ वास्तवमा मिलापको लागि हामीले पहल गर्नुपर्छ, एक आपसलाई हामीले क्षमा दिनुपर्छ, एक आपसलाई हामीले स्वीकार्नुपर्छ। यो चाहिँ शिक्षा येशू ख्रीष्टको यहाँनिर हो। त्यस कारणले गर्दा यहाँ त्यति बेलाका चलनचल्तीका मानिसहरूको विचार के थियो, जुनै कारणले पनि हामीले त्यागपत्र दिए त भइहाल्छ नि, विवाह चाहिँ एकदमै कानुनी भइहाल्छ नि भनेर भन्न ठान्छन्। तर प्रभुले भन्नुहुन्छ यहाँ होइन, व्यभिचारको कारणले बाहेक अरू कुनै कारणले सम्बन्धबिच्छेद गर्छ भनेकोलाई बाइबल अर्थमा त्यो पाप हो, परमेश्वरको दृष्टिकोणमा त्यो असल होइन। त्यो विवाह कहिले पनि सन्तुष्टमा रहन सक्दैन, कहिले पनि त्यो विवाहमा शान्ति हुँदैन।
दोस्रो कुरा येशू ख्रीष्टले यहाँ गर्नुभएको कुरा चाहिँ सम्बन्धबिच्छेद यो आज्ञा होइन, यो अनुमति हो। व्यभिचारको कारणले यदि कसैले सम्बन्धबिच्छेद गर्छ भनेदेखिलाई बाइबल धर्मशास्त्रमा त्यस्तो सम्बन्ध विच्छेदलाई दोषाएको कुरा पनि हामी बाइबलमा पाउँदैनौँ। विशेष गरिकन दोस्रो तिमोथी 2:13 हेर्ने भनेदेखिलाई यद्यपि हामी विश्वासयोग्य भएनौँ भने तापनि परमेश्वर हामीप्रति विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ यो हो कि जीवनको सबै अवस्थामा पनि कहिलेकाहीँ चुक्छ मानिसहरू, अथवा श्रीमान चुक्छ, श्रीमती चुक्छ, यस्तो अवस्थामा पनि एकले आपसलाई क्षमा दिएर यदि साँचो पश्चाताप गर्छ भनेकोलाई, साँचो रूपमा आफ्नो विवाहमा ऊ फर्किन चाहन्छ भनेकोलाई उसलाई स्वीकार्नुपर्छ, क्षमा दिनुपर्छ। यद्यपि सम्बन्धबिच्छेदको लागि अनुमति दिएको छ, तर यो आज्ञा होइन भन्ने कुरा येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। त्यसले यहाँको बिचमा आज मैले बाँड्न खोजेको कुरा चाहिँ यी नै हो। त्यति बेलाका मानिसहरूले कसरी बुझेका थिए, पुरानो नियममा यस विषयमा के लेखेको थियो र वास्तवमा सही बुझाइ चाहिँ के हो, सही शिक्षा चाहिँ के हो भन्ने कुरा येशू ख्रीष्टले मत्ती 5 अध्यायको 31 र 32 पदमा यहाँ सम्बोधन गर्नुभएको छ। त्यसले यो खण्डबाट हामीले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विवाह चाहिँ वास्तवमा स्थायित्वको लागि हो। मन लाग्यो भने विवाह गर्ने, मन लाग्यो भने सम्बन्धबिच्छेद गर्ने कुरा चाहिँ वास्तवमा परमेश्वरको लागि त्यो असल छैन। त्यस्तो सम्बन्धमा कहिले पनि शान्ति हुँदैन, त्यो सम्बन्धमा कहिले पनि परमेश्वरको आशिष त्यहाँ रहँदैन। विवाह जहिले पनि स्थायित्वको लागि भएको कारणले गर्दा यदि तपाईँ अविवाहित हुनुहुन्छ भनेदेखिलाई विवाह गर्नुभन्दा पहिला तपाईँ राम्रोसँग सोच्नुहोस् र विवाहलाई सिरियसली लिनुहोस्। एकचोटि हेर्दैमा राम्रो लाग्यो भन्दैमा विवाहको लागि निर्णय गर्ने तर्फ तपाईँ कहिले पनि नपुग्नुहोस्, किनभने विवाह भनेको स्थायित्वको लागि, विवाह भनेको वास्तवमा स्थिर हुनुपर्छ। यदि तपाईँको वैवाहिक सम्बन्धमा समस्या छ भनेदेखिलाई पनि आज यहाँहरूको निम्ति मेरो उत्साह र मेरो इच्छा पनि यही छ कि परमेश्वरको सिद्धान्तमा तपाईँ जिउनुहोस्। तपाईँको वैवाहिक सम्बन्धलाई परमेश्वरले निश्चय पनि आशिषित बनाउनुहुन्छ, परमेश्वरले मजबुत बनाउनुहुन्छ र तपाईँ परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। र त्यति मात्र होइन, परमेश्वरको मापदण्ड अनुसार हामीले जिउन चुकेका छौँ, हाम्रो वैवाहिक सम्बन्धमा हामीले गल्ती नै गरेका छौँ भनेकोलाई पनि यदि आफ्नो भुल प्रभुमा स्वीकार्न चाहन्छौँ भनेकोलाई परमेश्वर जहिले पनि हामीलाई स्वीकार्न, परमेश्वर जहिले पनि हामीलाई क्षमा दिन तत्पर हुनुहुन्छ। हामीलाई परमेश्वरले क्षमा दिनुहुन्छ त्यति बेला जब हाम्रो भुलबाट हामी फर्किन चाहन्छौँ भनेकोलाई। तर भुलमा नै हामी जिइरहन्छौँ भनेकोलाई परमेश्वरमा क्षमा छैन। जब व्यभिचारमा परेको स्त्रीलाई त्यहाँनिर फेला परेर मानिसहरूले ल्याए, येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूमध्ये को चाहिँ वास्तवमा धर्मी छ, ढुङ्गाले हानेर त्यसलाई मार। व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्नुपर्छ, तर तिमीहरूमध्ये को चाहिँ वास्तवमा योग्य छ ढुङ्गाले हार भन्दाखेरि त्यहाँ कोही पनि मानिसहरू देखा परेन, सबैजना पन्छेर भागेर गए। तर प्रभुले भन्नु भएन तिमीले जे गर्यो ठिकै गर्यो भन्नु भएन। प्रभुले भन्नुभयो हे नारी, अबदेखि उसो तिमीले त्यसो नगर। पापीलाई परमेश्वरले स्वीकार्नुहुन्छ, तर परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। हामीमा समस्या चाहिँ ठ्याक्कै उल्टा छ। हामी पापलाई प्रेम गर्छौँ, हामी पापीलाई घृणा गर्छौँ। तर परमेश्वर चाहनुहुन्छ यद्यपि हामीले बिराए तापनि, गल्ती गरे तापनि एकले आपसलाई हामीले क्षमा दिनुपर्छ, एकले आपसलाई हामीले स्वीकार्नुपर्छ र परमेश्वरको सामु पनि हामीले हाम्रो पाप हामीले स्वीकार्छौँ भनेको लागि परमेश्वर जहिले पनि क्षमा दिन तत्पर हुनुहुन्छ, परमेश्वरले जहिले पनि हामीलाई स्वीकार्नुहुन्छ। त्यसले आज यहाँको बिचमा मैले बाँड्न खोजेको वचनको विषय छ सम्बन्धबिच्छेद। अनि सम्बन्ध विच्छेदको जहाँसम्म सवाल छ, परमेश्वर जहिले पनि सम्बन्ध विच्छेदको विपक्षमा हुनुहुन्छ। यद्यपि विवाहमा व्यभिचारको कारणले सम्बन्धबिच्छेद भएको छ भनेदेखिलाई पनि परमेश्वरले त्यहाँ दोषी आउनुहुन्न। तर परमेश्वर चाहनुहुन्छ हाम्रो विवाह स्थायित्वको निम्ति, हाम्रो विवाह स्थिरताको निम्ति भएको होस्, किनकि वैवाहिक सम्बन्धमा जीवनभरको विश्वसनीयता परमेश्वरको दृष्टिकोणमा आदरणीय हुन्छन्। Life long faithfulness honors God's design for marriage. जब हामी जीवनभर विश्वासयोग्यतामा जिउँदछौँ, परमेश्वरले त्यो विवाहलाई आदर गर्नुहुन्छ, परमेश्वर दृष्टिकोणमा त्यो विवाह आदरणीय हुन्छ। परमेश्वरले यहाँहरूको वैवाहिक सम्बन्धमा प्रशस्त मात्रामा आशिष दिउन्। धन्यवाद।
प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ।